नमस्कार दर्शकवृन्द, स्वागत छ नेसनल लाइभ टेलिभिजनको यो विशेष अन्तर्वार्तामा। म इन्द्रकमल जैरू। हरेक साता विशिष्ट व्यक्तित्वलाई स्टुडियोमा बोलाएर विशेष अन्तर्क्रिया कार्यक्रम गर्ने यस अन्तर्वार्तामा आज हामीले विश्व रेडियो दिवसका अवसरमा अल इन्डिया रेडियोको विदेश प्रभाग अन्तर्गत नेपाली सेवामा करिब 37 वर्ष अनुवादक उद्घोषकका रूपमा सेवा दिनुभएका विशिष्ट व्यक्तित्वलाई बोलाएका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा विष्णुबहादुर गुरुङज्यू।
नमस्कार, धन्यवाद इन्द्रकमल जैरूज्यू। आज 13 फेब्रुअरी हो, विश्व रेडियो दिवसको रूपमा विश्वभरि यसको पालना गरिन्छ। यस अवसरमा यहाँले मलाई यो दृश्य श्रव्य माध्यम भनौँ नेसनल लाइभ टिभीमा एउटा आवाजको दुनियाँको मान्छेलाई बोलाउनु भयो, यसको लागि धन्यवाद।
अब यो आज विश्व रेडियो दिवस यो कहिलेदेखि मनाउन सुरु गरियो? यो सबैभन्दा पहिला।
जो विश्व रेडियो दिवसको मनाउन थालिएको चाहिँ भर्खरै मात्रै हो भनौँ, 2012 सन् 2012देखि यसलाई मनाउन सुरु गरिएको हो।
हजुर हजुर हजुर
र 13 फेब्रुअरी नै किन मनाउने भन्ने विषयमा चर्चा गर्ने हो भने युनेस्कोद्वारा घोषणा गरिएको यो दिवस हो र युनेस्को आफ्नो रेडियो जो स्टेसन छ, केन्द्र छ, रेडियो प्रसारण छ, त्यो सन् 1946मा 13 फेब्रुअरीको दिन नै सुरु भएको थियो।
हजुर
र जब रेडियो स्पेनिस एकाडेमीले युनेस्कोमा एउटा प्रस्ताव राख्यो कि एउटा विश्व रेडियो दिवस मनाइनु पर्दछ भनेर, त्यति बेला युनेस्कोले धेरै मन्थनपछि अनि बाँकी सरोकारवालाहरूसित कुरा गरेर, बाँकी विश्वमा रहेका विभिन्न रेडियो स्टेसनहरूसित कुरा गरेर जब तय गर्यो त 13 फेब्रुअरीको दिनलाई यसकारण तय गर्यो कि 1946मा युनेस्को आफ्नो रेडियो जो सेवा थियो, प्रसारण थियो, त्यो पनि 13 फेब्रुअरीको दिन नै सुरु गरिएको थियो।
हजुर हजुर अब हजुर हजुर जस्तो कि सञ्चार माध्यमको हामी कुरा गर्छौँ भने सबैभन्दा अब पुरानो यसलाई माध्यमका रूपमा व्याख्या गर्न सकिन्छ रेडियोलाई।
त्यसैले 13 फेब्रुअरीको दिन यो मनाइन्छ। ज्यू ज्यू
र अब अहिलेको पिँढीमा केही अलिकति कम भएको जस्तो देखिन्छ। सबैभन्दा पहिला यसको इतिहास, रेडियो कसरी सुरु भयो भन्ने कुराको बारेमा केही जानकारी।
ज्यू। सञ्चारको माध्यमको रूपमा त मेरो विचारमा रेडियोभन्दा छापा माध्यम नै पहिला आएको होला।
हजुर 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 अहिले इलेक्ट्रोनिक माध्यमको।
इलेक्ट्रोनिक माध्यम जो रेडियो सञ्चारको माध्यमको रूपले हेर्ने भने निश्चित रूपमा रेडियो नै यस्तो माध्यम थियो जसले मान्छेहरूसम्म सूचना पुर्याउने काम गर्यो।
हजुर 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 हजुर
र रेडियोको स्थापना त विशेष गरी यसको उद्देश्य नै त्यही हो, सूचनाहरूमा जनजनसम्म पुर्याउने, उनीहरूलाई शिक्षित गर्ने, अनि जो हाम्रो संस्कृति छ, भाषा छ, त्यसबारेमा र उनीहरूको अधिकारहरूको बारेमा जनतालाई सुसूचित गर्ने रेडियोको मुख्य ध्येय हुन्छ।
हजुर हजुर हजुर
र रेडियोको त्यसपछि उत्तरोत्तर प्रगति टेक्नोलोजीमा, प्रविधिमा वृद्धि हुनका साथै रेडियोको प्रसारणमा पनि विविध आयामहरू आए अनि यसरी नै रेडियोको विकास हुँदै गयो र अहिले आएर रेडियो कायमै छ, जबकि डिजिटल दुनियाँले गर्दाखेरि चाहिँ समाचार सम्प्रेषणका माध्यमहरू परिवर्तन भइसकेका छन्।
हजुर हजुर। जस्तो अहिलेको पिँढीमा जस्तो किन रेडियोलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने किन हामीले जोड दिनुपर्छ र युनेस्कोले किन त्यसमा जोड दिएर चाहिँ यो आजको दिन मनाउनलाई चाहिँ एक दिन विशेष फरक दिन छुट्यायो?
ज्यू ज्यू। अब हामीहरू सहरमा बाँच्ने मान्छेहरू, हामीहरूलाई लाग्छ कि अब रेडियोको कुनै प्रासङ्गिकता रहेन, किनभने रेडियोमा सर्टवेभमा कान बटारी बटारी मिटरहरू खोजेर सुन्ने मान्छेहरू होला नि त भन्ने हामी सोच्छौँ, जो हामी किनभने हामीसित सञ्चारका अन्य माध्यमहरू विद्यमान छन् जसको प्रयोग हामी गर्छौँ।
हजुर हजुर हजुर
तर वास्तवमा हेर्ने हो भने दुनियाँमा अहिले पनि यस्ता थुप्रै क्षेत्र छ, भनौँ 80-90% भन्दा पनि बढी क्षेत्र होलान् जहाँ प्रविधिको पहुँच भइसकेको छैन, डिजिटल जो दुनियाँ छ त्यसको पहुँच भइसकेको छैन।
हजुर छैन। हजुर हजुर
त्यस्ता ठाउँहरूमा मानिसहरूसम्म पहुँचका लागि, उनीहरूसम्म सूचना पुर्याउनका लागि, उनीहरूको शिक्षाको लागि, उनीहरूको जो अधिकारहरू छ त्यसबारेमा उनीहरूलाई जानकारी दिनका लागि, उनीहरूको सशक्तिकरणको लागि रेडियोको माध्यम अहिले पनि एकदमै महत्त्वपूर्ण छ। र विशेष गरी आपतकालको दौरानमा रेडियो जो सर्टवेभमा हामी जसलाई भन्छौँ रेडियो त्यसको चाहिँ महत्त्व झनै बढेर जान्छ, किनभने त्यसको लागि तपाईँलाई बिजुली अथवा तपाईँको सञ्चार माध्यमको कुनै कनेक्सन, इन्टरनेट कनेक्सनको आवश्यकता पर्दैन।
हजुर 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 हजुर
यो चाहिँ हावाको तरङ्गहरूबाट गएर गाउँ गाउँसम्म यदि तपाईँसित ब्याट्री छ भने ब्याट्री त को लाइफ त हुन्छ, अनि ब्याट्री छ भने चाहिँ त्यो सूचनाहरू तपाईँ रेडियो मार्फत प्राप्त गर्न सक्नुहुन्छ।
हजुर। चाहियो चाहियो। हजुर हजुर
र साथै जोसित यी आधुनिक सुविधाहरू छैनन्, डिजिटल प्लेटफर्महरूको पहुँच छैन, मैले अहिले पनि कतिपय यहाँ भारतमा तपाईँ यता पन्जाबतिर जानुभयो भने मान्छेहरू खेतमा काम गरिरहेका हुन्छन् अनि उता रुखमा एउटा रेडियो झुन्डिरहेको हुन्छ, जसबाट सूचनाका साथै उनीहरूको मनोरञ्जन पनि भइरहेको हुन्छ, किनभने रेडियो मनोरञ्जनको पनि एक साधन बनेर अगाडि आएको छ।
हजुर। अब जस्तो जस्तो यहाँले भन्नुभयो, पहिला अब सूचना सम्प्रेषण गर्ने माध्यम मात्रै एउटा बनाइयो रेडियोलाई, त्यसपछि फेरि मनोरञ्जनका कुराहरू आए, अनि त्यसपछि चाहिँ यसको लोकप्रियता बढेर गयो विगतमा, त्यस्तो खालको केही थियो?
ज्यू। हेर्नुहोस्, अब प्रविधिका विकासका साथै सम्प्रेषणका माध्यमहरूमा परिवर्तन त हुन्छ नै, त्यसलाई कसैले रोक्न सक्दैन।
हजुर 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 हजुर
त्यसो भन्दैमा जो पुरानो हाम्रो साधन छ, माध्यम छ, त्यसको प्रासङ्गिकता तुरुन्तै घटिहाल्छ भन्ने पनि छैन।
हजुर। छैन। हजुर
तर कतिपय माध्यमहरू हुन्छन् जसको उपादेयता या महत्त्व एक प्रकारले अब काम लाग्दैन।
हजुर
जस्तो तपाईँ प्रविधिको कुरा गर्ने भने पहिला टेलिफोन हुन्थ्यो होइन, डायल गरेर टेलिफोन गर्ने गरिन्थ्यो।
हजुर हजुर
त्यसपछि तपाईँको बिचमा सायद हाम्रा अहिले युवा जो पिँढी छ, यो तपाईँको भनौँ न 90 2000 मिलेनियल जो
हजुर
मान्छेहरू छन्, युवाहरू छन्, उनीहरूलाई सम्भवतः कति बेला थाहा पनि छैन होला, एउटा पेजर भन्ने चिज पनि निस्केको थियो।
हजुर।
पेजर के हुन्थ्यो भने त्यो टेलिफोन ल्यान्डलाइनको अभावमा त्यो पेजर तपाईँसित छ भने कसैले ल्यान्डलाइनबाट तपाईँलाई त्यो पेजरमा सन्देश पठाउन सक्थ्यो कि मलाई फोन गर, फलाना ठाउँ नम्बरबाट फोन आयो भनेर, अनि उसले ल्यान्डलाइनमा गएर फोन गर्थ्यो र के हो भनेर सूचना प्राप्त गर्थ्यो।
हजुर हजुर
तर 6 महिना पनि नबित्दै त्यो टेक्नोलोजी खत्तम भयो, किनभने मोबाइल फोन आयो।
हजुर हजुर
त्यस्तै दृष्टिले हेर्ने हो भने चाहिँ रेडियोको पनि धेरै लामो समयसम्म रेडियोले आफ्नो महत्त्व, आफ्नो उपयोगिता बचाएर राख्यो। र अहिले जब अन्य माध्यम, दृश्य श्रव्य माध्यमहरूको, टेलिभिजनको माध्यम छ तपाईँको, अरू विविध जो दृश्य माध्यमहरू छ, तिनीहरू आइसके तापनि कतिपय ठाउँमा काम गर्दै पनि सूचना पाउन सकिने, काम गर्नका लागि मनोरञ्जन साथसाथमा हुन सक्ने एकमात्र सशक्त माध्यम भनेको रेडियो नै हो।
हजुर हजुर हजुर।
र धेरै धेरै पर्सेन्टेज जो मान्छेहरू छ उनीहरूसम्म अहिले पनि डिजिटल पहुँच छैन र उनीहरूको लागि त यो अत्यन्तै महत्त्वपूर्ण अहिले पनि रहिरहेको छ।
जस्तो अब यहाँले करिब 37 वर्ष अल इन्डिया रेडियोमा सेवा दिनुभएको छ नेपाली विभाग सम्भाग अन्तर्गत, भनेपछि पुरै इतिहासमा र अहिलेको परिस्थिति र 2 दशक अघिको परिस्थितिमा रेडियोमा के भिन्नता पाउनुहुन्छ यहाँले?
ज्यू। निश्चित रूपमा रेडियो हेर्नुहोस्, मैले भनिहालेँ सुदूर क्षेत्रहरूमा जहाँ पहुँच छैन त्यहाँ त अहिले पनि यसको चाहिँ त्यत्तिकै महत्त्व छ।
हजुर।
तर अब जस्तो मैले 1980को दशकमा जब रेडियोमा पदार्पण गरेँ, रेडियोमा बोल्ने मौका पाएँ, रेडियोमा समाचारहरू पढ्ने मौका पाएँ।
होइन, यहाँसँग एउटा लामो अनुभव छ होइन, मैले अलिकति रोक्न पनि चाहेँ किनभने त्यहाँ सुरुवात कसरी भयो, यहाँको अनुभव र मान्छेले धेरैले जान्न चाहेको कुराहरू पनि हुनसक्छ।
ज्यू।
यहाँको आवाज अल इन्डिया रेडियो सुन्ने श्रोताहरूले चाहिँ यहाँको आवाजलाई चाहिँ पछिसम्म पनि बिर्सन सक्दैनन् जस्तो मलाई लाग्छ। त्यो भए हुनाले एउटा त्यहाँ चाहिँ कसरी प्रवेश भयो अल इन्डिया रेडियोमा, त्यसको पनि एउटा संक्षिप्त ब्याकग्राउन्ड हाम्रो दर्शकहरूलाई थाहा भएको भए राम्रो हुन्थ्यो कि।
हजुर, किनभने रेडियो त माध्यम नै आवाजको हो, किनभने आवाजको माध्यमले तपाईँले असङ्ख्य श्रोताहरूसम्म तपाईँ पुग्नुहुन्छ र असङ्ख्य श्रोताहरूसित कुरा गर्दा गर्दै पनि तपाईँले हरेक व्यक्तिसित सोझै कुराकानी गरिरहेको हुनुहुन्छ।
हजुर
त यसमा चाहिँ असङ्ख्यमा एक व्यक्तिसित पनि तपाईँको कुराकानी भइरहेको हुन्छ।
हजुर।
त्यस कारणले तपाईँको भाषा, तपाईँको शब्द चयन एकदमै ध्यानपूर्वक गर्नुपर्ने हुन्छ, किनभने सुन्ने मान्छेले तपाईँको अनुहार देखिरहेको हुँदैन, तपाईँको हावभाव देखिरहेको हुँदैन, तपाईँको आवाजले नै ती सबै भावनाहरू, ती सबै भङ्गिमाहरूलाई श्रोताको दिमागमा उतार्नुपर्छ।
हजुर हजुर हजुर।
त्यस कारणले कठिन कार्य हो। सुरुमा त यहाँले सोध्नुभयो कस्तो अनुभव रह्यो भनेर, रेडियोमै काम गर्छु भनेर रेडियोमै काम गर्नका लागि त्यस्तो प्रकारको कुनै कोर्सेसहरू त त्यति बेला थिएनन्। अहिले त जर्नलिजम पत्रकारिताको माध्यममा एउटा त्यो पनि एउटा सिक्न पाइन्छ, त्यसमा अध्ययन गर्न पाइन्छ।
विभिन्न। हजुर हजुर
त्यति बेला त आफैलाई इच्छा लाग्यो अनि कुनै ठाउँमा पाएपछि म दिल्ली विश्वविद्यालयको विद्यार्थी रहेको हुँ।
हजुर हजुर हजुर।
त्यति बेला यहाँ अल इन्डिया रेडियोमा विदेश प्रसारण प्रभाग भन्ने छ, जसले अहिले वर्तमानमा कमसेकम 27 विदेशी भाषाहरूमा प्रसारण गर्ने गर्दछ।
विदेशी भाषा। हजुर
अनि यसको स्थापना चाहिँ खासमा यो 1939मा नै भएको थियो।
हजुर।
त्यति बेला ब्रिटिस शासनको दौरान नै भएको थियो। विदेश प्रसारण प्रभागको जो त्यति बेला देशान्तर प्रसारण सेवा भनेर भनिन्थ्यो, त्यसको खास उद्देश्य के थियो भन्दाखेरि चाहिँ त्यति बेला अब भारतको जो दृष्टिकोण थियो, तत्कालीन ब्रिटिसकालीन भारतको दृष्टिकोण थियो, त्यो विश्वका विभिन्न कुनामा त्यसै उनीहरूले बोल्ने भाषामा पुर्याउनु थियो।
स्थापना। हजुर हजुर।
किनभने ब्रिटिस साम्राज्य त विश्वविजयी साम्राज्यवादी ताकत थियो र उसले ठाउँ ठाउँमा आफ्नो जो अडान छ त्यसलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्थ्यो र त्यस उद्देश्यलाई ध्यानमा राखेर यो विदेश प्रसारण प्रभागको स्थापना गरिएको हो।
हो।
त्यसै अन्तर्गत नेपाली सेवाको शुभारम्भ चाहिँ 13 अप्रेल 1959मा यहाँ, तदनुसार नेपालको चाहिँ 31 चैत्र पऱ्यो के अरे 2015 सालमा भएको हो।
हजुर। हजुर
र यसको सुरुदेखि नै मूल उद्देश्य के हो भने भारत र नेपाल बीचको सम्बन्धलाई मजबुत पार्ने र नेपालमा भारतीय जो अडानहरू छन्, भारतीय दृष्टिकोणहरू छन् विविध विषयलाई लिएर, त्यसको सही परिप्रेक्ष्यमा नेपाली जनतालाई सूचित गर्ने, यही यसको उद्देश्य थियो र रहिआएको छ।
हजुर। सुसूचित। जस्तो अब एउटा फरक पाटो आकाशवाणी भनेर भन्छ, अनि त्यहाँपछि अल इन्डिया रेडियो दुईवटा, त्यहाँ दुई आकाशवाणीबाट नेपाली भाषा पनि त्यो प्रसारण हुन्छ, त्यसमा समाचार इत्यादि कुराहरू यहाँले कार्यक्रम, साङ्गीतिक कुराहरू, विशेष अरू विविध कुराहरू छन् त्यो प्रसारण गर्ने कुराहरू।
हजुर,
अनि त्यसमा गर्दाखेरि त्यो दुईवटामा चाहिँ के फरक छ जस्तो?
ज्यू। वास्तवमा भारतमा जो रेडियोको सुरुवात थियो त्यो त ब्रिटिसकालमै नै भएको हो र त्यति बेला सरकारी तवरमा त्यस प्रकारको रेडियो सञ्चारहरू थिएन।
हजुर हजुर
निजी तवरमा कोलकाता र चेन्नईमा दुईटा रेडियो स्टेसनहरू खोलिएका थिए र त्यति बेला एकजना निजी जो रेडियो स्टेसन थिए उसले आकाशवाणी भनेर नाम राखेको थियो।
हजुर हजुर।
किनभने जस्तो हाम्रो पौराणिक उसोहरूमा पनि छ, आकाशवाणी मतलब माथिबाट केही आयो, आकाशबाट या हेभनबाट कुनै सन्देश आयो।
आकाशवाणी सन्देश आयो। हजुर
त्यसै प्रकारले आकाशवाणीको सन्देश, आकाशवाणी नाम राखेर यसलाई चाहिँ एउटा सन्देश पुर्याउने एउटा माध्यमको रूपमा यसको विकास गरिएको थियो। तर पछि गएर सरकारले जब 1930 को वरिपरि सरकारले रेडियो प्रसारणमाथि सरकारको स्वामित्व जब गर्यो त ती निजी च्यानलहरू बाधित भए, उनीहरूले आफ्नो प्रसारण चलाउन नसक्ने भए।
हजुर हजुर
त्यसपछि अल इन्डिया रेडियो आकाशवाणीले अल इन्डिया रेडियो भारत सरकारको सुरु भयो, त्यसैलाई अब उनीहरूले आकाशवाणी नाम पनि पछि आत्मसात गरेका हुन्।
हजुर। त्यसलाई
र अहिले पनि यदि हामी कुरा गर्छौँ भने अब अङ्ग्रेजीमा भन्दाखेरि यसलाई हामी अल इन्डिया रेडियो भन्छौँ, तर हिन्दीमा वा भारतीय भाषाहरूमा यसको हामीले उच्चारण गर्दाखेरि चाहिँ यो आकाशवाणी हो भन्छौँ।
अल इन्डिया। हजुर। आकाशवाणी भन्ने।
हाम्रो यहाँ जति पनि स्थानीय केन्द्रहरू छन् राज्यहरूमा, खरसाङमा, गाङटोकमा र यहीँ दिल्लीबाट पनि जो नेपाली समाचार प्रसारण गरिन्छ, जो होम सर्भिस जसलाई भन्छ, त्यसमा चाहिँ यो आकाशवाणी हो, अब फलानाबाट समाचार सुन्नुहोस् भनिन्छ।
हजुर हजुर हजुर। हजुर।
जबकि विदेश प्रसारण प्रभागमा, किनभने हामी विदेशलाई क्याटर गरिरहेका छौँ, हामी यो अल इन्डिया रेडियो भन्छौँ। त्यति मात्रै फरक हो, सङ्गठन एउटै हो।
एउटै हो।
ज्यू
जस्तो यहाँले लामो अनुभव यहाँले बटल्नु भएको छ र एफएमहरू भारतभरि नै कुरा गर्ने हो भने प्रशस्तै छन् र निजी रूपमा पनि छन्, निजी रूपमा पनि सञ्चालित छन्।
ज्यू
त्यसै गरी नेपाली भाषाको कुरा गर्ने हो भने नेपाली भाषामा भारतमा कुनै निजी एफएमहरू कस्तो सङ्ख्यामा छ?
ज्यू। अब जब हामी कुरा गऱ्यौँ रेडियोको प्रसारणको अनि यसको महत्त्व भिसाभिस तपाईँको अरू माध्यमहरूको उत्पत्ति भएपछि त्यसपछि रेडियोले आफैलाई परिवर्तित गर्दै नयाँ प्रविधिका साथमै अगाडि बढाउँदै लैजानुपर्ने आवश्यकता त निश्चित रूपमा महसुस भयो र त्यो हुनु पनि पर्छ।
हजुर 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 हजुर
किनभने कुनै पनि चिजको प्रगति जब ऊ परिवर्तन हुँदैन भने त्यो प्रगति पनि गर्न सक्दैन।
हजुर।
त एफएम रेडियो जो छ, फ्रिक्वेन्सी मोड्युल जसलाई भन्छन्, त्यसको चाहिँ पहुँच सीमित हुन्छ।
हजुर,
जो हाम्रो सर्ट वेभका प्रसारण छ त्यो हामी यहाँ बसेर नेपालको लागि नेपालको कुना कन्दरामा बस्ने सुदूर बस्ने मान्छेहरूले ट्रान्जिस्टरले सुन्न सक्नुहुन्छ।
सुन्न सक्छ,
तर एफएम रेडियोको आफ्नो परिधि हुन्छ, फ्रिक्वेन्सी बढी त्यसको चाहिँ सीमित परिधि हुन्छ।
परिधि छ। हजुर
तर त्यसको जो साउन्ड क्वालिटी छ त्यो राम्रो हुन्छ। प्लस त्यो सीमित एरियाको लागि भएको हुँदाखेरि चाहिँ त्यसमा चर्चा गरिने समस्याहरू, त्यसमा चर्चा गरिने कुराहरू पनि स्थानीय मान्छेहरूको लाभको लागि हुन्छ, उनीहरूको सशक्तिकरणको सम्बन्धमा हुन्छ, बढी प्रभावशाली हुन्छ।
हजुर
त्यस दृष्टिले एफएम च्यानलहरूको विस्तार भएको हो। र जस्तो मैले भने कि परिवर्तन गर्दै जानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब रेडियो को माध्यमबाट कसरी परिवर्तन हुनसक्छ भन्ने म कुरा गर्ने हो भने चाहिँ सामुदायिक रेडियोको हामी अहिले चर्चा गर्छौँ, एफएम रेडियोको हजुरले कुरा गर्नुभयो, सामुदायिक रेडियो, कम्युनिटी रेडियोहरू हामी भन्छौँ।
हजुर, एफएम, हजुर
त्यो चाहिँ विशेष क्षेत्रमा विशेष समुदायलाई लिएर रेडियोको प्रसारणको व्यवस्था एउटा मिलाइएको हुन्छ, जसमा तत्काल त्यहाँको त्यो जो स्थानीय बासिन्दाहरू हुन्छन् उनीहरूकै समस्या, उनीहरूकै अधिकार, उनीहरूकै विचारहरूलाई प्राथमिकता दिइन्छ र उनीहरूकै अधिकारहरूको बारेमा चर्चा गरेर उनीहरूलाई सशक्त बनाउने र समाजमा उनीहरूको विकासलाई अगाडि लैजाने कुरा गरिन्छ।
हजुर,
त्यस कारणले रेडियोले सामुदायिक रेडियोको रूपमा अनि एफएमको द्वारा मनोरञ्जनको रूपमा पनि काम गर्न थालेको छ। र यस विषयमा भन्नुपर्दाखेरि भारतमा जो सामुदायिक रेडियो सञ्जाल छ त्यसको तुलनामा मलाई लाग्छ, मेरो विचारमा चाहिँ नेपालमा धेरै प्रगति भएको छ।
सामुदायिक रेडियो धेरै,
साँच्चै भन्नुपर्दाखेरि चाहिँ साउथ एसिया, दक्षिण एसियामा नै सबैभन्दा पहिलो सामुदायिक रेडियो केन्द्र चाहिँ नेपालमा स्थापित भएको थियो। त्यो थियो रेडियो सगरमाथा, 1997मा सायद त्यो स्थापना भएको थियो पुरै दक्षिण एसियामा नै।
सगरमाथा, हजुर हजुर हजुर
त्यसको कारण के भन्दाखेरि चाहिँ नेपाल जस्तो पहाडी क्षेत्रमा जहाँ थुप्रै यस्ता क्षेत्रहरू छन् जहाँ पहुँच पुग्न सक्ने जो साधनहरू छन्, माध्यमहरू छन्, त्यसको कमी छ।
हजुर
त्यस्तो स्थितिमा सामुदायिक रेडियोले कसरी त्यो क्षेत्रको मान्छेहरूलाई विकसित गर्न सक्छ भन्ने कुरा बुझेर नै होला सायद नेपालमा त्यसको साउथ एसियामै पहिलो सामुदायिक केन्द्रको स्थापना भयो। र नेपालले यस दृष्टिले मेरो जहाँसम्म मैले अध्ययन गरेको छु मलाई थाहा छ, नेपालको जो सामुदायिक रेडियो सेवाको रेडियोको जो गति छ, विकास छ, त्यो भारतमा भन्दा धेरै अगाडि छ जस्तो मलाई लाग्छ।
हजुर, के कारण के हुनसक्छ यसमा? जस्तो कि जस्तो हुनसक्छ नि सरकारले दिने अनुमति होइन, त्यसले पनि फरक पारेको हुनसक्छ यहाँको उसलाई कि, अथवा नेपालमा एकदम ग्रामीण अथवा पहाडी, विकट पहाडी क्षेत्रहरूमा चाहिँ टिभी जस्तो माध्यम चाहिँ सरल रूपमा पुग्न नसक्ने भावना चाहिँ एफएमको विकास त्यसरी नेपालमा बढी भएको हो त्यस्तो।
हजुर, दुवै कारण हो।
हजुर,
एउटा त त्यो हो, भारतमा कुनै पनि सामुदायिक रेडियो सुरु गर्नको लागि वा कुनै पनि तपाईँ माध्यम यदि सुरु गर्न चाहनुहुन्छ भने त्यसमा कानुनी प्रक्रियाहरू धेरै छन्, जटिल प्रक्रियाहरू छन् जसलाई पुरा गर्नुपर्ने आवश्यकता हुन्छ।
प्रक्रियाहरू, हजुर,
विवादको विषय कतिपय क्षेत्रसम्ममा ठिक पनि हो र कहिलेकाहीँ लाग्छ कि जो अभिव्यक्तिको स्वतन्त्रता हो त्यसमाथि यो कुठाराघात हो जस्तो पनि मान्छेहरूको त्यस्तो भनाइ छ।
ठिक पनि कुठाराघात, हजुर हजुर,
नेपालमा जहाँसम्म मेरो बुझाइ छ त्यति साह्रो जटिल प्रक्रिया छैन र यदि तपाईँ सामुदायिक रेडियो किन सुरु गर्न चाहनुहुन्छ वा कुनै सञ्चारको माध्यम तपाईँले अपनाउन चाहनुहुन्छ भने सहजै त्यो गर्न सक्नुहुन्छ।
छैन,
दुवै कारण त्यसमा हुनसक्छ।
दुवै कारण भन्न सकिन्छ।
हजुर।
अब नेपालको सन्दर्भमा जोडिहाल्नुभयो, नेपालमा जस्तो बढी प्रायोरिटी दिएको छ एफएमलाई, त्यसको तुलनामा भारतमा कम छ भन्नुभयो। भनेपछि अब चाहिँ नेपालका जनतालाई, नेपालीहरूलाई चाहिँ त्यो एफएममा जोडिराख्नलाई चाहिँ के के कुराहरू अझ जस्तो उहाँ नेपालमा त छँदैछ, ठिकै छ, नेपालमा श्रोताहरू पनि राम्रै स्तरमा छन्, उनीहरूले प्रायोरिटी दिएछन्। अनि जुन रेडियो राष्ट्रिय स्तरका रेडियोहरू छन् उनीहरूले उनीहरूका समस्याहरू समाधान नगरेकोले पनि स्थानीय स्तरमा उनीहरूका कुराहरू चाँडै पुग्ने हुनाले त्यो भावनाले चाहिँ त्यो एफएम त्यसरी विकास भएको हुनुपर्छ
एकदम एफएम भन्नुहोस् वा सामुदायिक रेडियो भन्नुहोस्, तिनीहरूको विकास हुनुको कारणै त्यही हो।
सामुदायिक रेडियो।
किनभने नेसनल लेभलमा तपाईँ सर्ट वेभको माध्यमले जब रेडियोको तरङ्गहरू फ्याँक्नुहुन्छ त मौसमले त्यसमाथि फरक पार्छ, तपाईँको एरियाले त्यसमाथि फरक पार्छ, डाँडाले छेलिदियो भने तरङ्गहरू रेडियोको राम्रो समातिँदैन।
हजुर, फरक पार्छ।
तपाईँको सायद धेरै उमेरमा मभन्दा सानो हुनुहुन्छ, तपाईँले त्यो दृश्यहरू देख्नु भएको छ कि छैन?
हजुर हजुर
मान्छेले गाउँमा यत्रो रेडियोलाई कान बटारी बटारी यस्तो लगाएर त्यो मिटर कहाँ लाग्छ, त्यो फ्रिक्सन मिटर त्यो लगाएर सुन्ने गर्थे।
हजुर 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 हजुर
अनि त्यसबाट थाहा लाग्छ कि मान्छेहरूलाई सूचनाको कति तिर्खा छ, भोक छ भन्ने कुरा।
हजुर हजुर।
अनि त्यसैलाई सायद समेट्नका लागि यो एफएम च्यानलहरू, फ्रिक्वेन्सी मोडल च्यानलहरू, सामुदायिक रेडियोको जो माध्यम छ त्यो चाहिँ प्रखर रूपले अगाडि आएको हो।
जस्तो अहिले रेडियो र हामी टिभीको तुलना गऱ्यौँ भने होइन, किन टिभीलाई चाहिँ त्यसरी प्रायोरिटी दिएको जस्तो लाग्छ?
यो मैले अघि नै भनिहालेँ, हामी सहरमा बस्छौँ।
हजुर हजुर हजुर।
प्रायः जस्तो हामी जति पनि चर्चा परिचर्चामा भाग लिन्छौँ सहरहरूमा बस्छौँ।
सरकारमा हजुर हजुर
हाम्रो घरमा टेलिभिजन छ, हाम्रो घरमा मोबाइल फोन छ, हाम्रो हातमा मोबाइल फोन छ, एउटा होइन दुई दुईवटा मोबाइल फोन छ। हामीलाई लाग्छ कि यो दुनियाँ हाम्रो सबै यहाँ छ भनेर, तर वास्तविकता त्योभन्दा धेरै फरक छ।
हजुर हजुर।
देशका भनौँ न भारतको समेत नेपालको पनि त्यही स्थिति छ। अधिकांश भागमा डिजिटल जो पहुँच छ त्यो अझै पनि छैन।
पुगेको छैन।
त्यसो हुँदाखेरि चाहिँ यो रेडियोको जो तरङ्गको माध्यम छ त्यसको उपयोगिता अहिले पनि छँदैछ, यस्तो मलाई लाग्छ।
जस्तो टिभीको जस्तो अहिले पपुलारिटी छ, मान्छेहरूले त्यसलाई बढी हेरिरहेका हुन्छन्। यसको यो यसरी फैलिनुमा, टिभीलाई धेरैले हेर्नुमा पनि धेरै वर्ष भएको छैन मेरो विचारमा। अहिले 15-16 भनौँ न 20-25 वर्षभन्दा अगाडि टिभीको पनि त्यस्तो क्रेज थिएन जतिको रेडियोको थियो भन्नुहुन्छ।
हजुर हजुर।
भनेपछि के फरक छ त्यसमा चाहिँ? अब चाहिँ
निश्चित तौरमा हेर्नुहोस्, दृश्य जो दृश्य चाहिँ तपाईँ प्रस्तुत गर्नुहुन्छ त्यसले आकर्षित गर्छ नि मान्छेलाई।
गर्छ गर्छ त्यसले
अनि जब मान्छेलाई तपाईँले एउटा डब्बामा बसेर बोलिरहेको देख्नुहुन्छ, त्यहाँ नाचेको देख्नुहुन्छ, गाएको देख्नुहुन्छ। अब त फिल्महरू टेलिभिजनको मार्फत भारतमा पहिला मलाई याद छ 1960को दशकमा जब टेलिभिजन सुरु भयो त पुरै कलोनीमा भनौँ या एरियामा एउटा या दुईवटा मान्छेको घरमा टेलिभिजन हुन्थ्यो।
सबै कुराहरूमा
त उनीहरू त्यति बेला बेलुका 1 घन्टाको प्रसारण हुन्थ्यो, त्यसमा पनि 15 मिनट 20 मिनट चित्रहार भनेर फिल्मी गीतहरू, किनभने फिल्म जो छ टेक्नोलोजी छ त्यसले साधारण जनतालाई त पहिलेदेखि नै आकर्षित गरिराखेकै थियो।
फिल्मी गीतहरू हो सुरुवात। हजुर।
त्यसलाई हेर्नको लागि पर्दा खोज्नु पर्थ्यो, सहरहरूमा गएर ठुलो पर्दामा कहिले गइयो भने सिनेमा हेर्न पाइन्थ्यो। तर टेलिभिजनको आविष्कार हुनाले अब त्यो घरमा बसेर हेर्न सकिन्छ।
घरमा
तपाईँको घरमा छैन भने पनि सुरुमै गाउँमै एउटाको थियो भने त्यसैको घरमा गएर पनि हेर्ने त्यो एउटा जो आकर्षण छ त्यसको निश्चित रूपमा छ।
त्यसै घरमा सबले हेर्ने गर्ने।
मलाई सम्झना छ जब हामी यहाँ अल इन्डिया रेडियोमा काम गर्थ्यौँ सुरुमा, जब टेलिभिजनको त्यति साह्रो प्रभाव यहाँ परिसकेको थिएन। 24 घन्टे टेलिभिजन त धेरै पछि आएको कुरो हो।
हजुर,
पहिला साँझमा पहिला 1 घन्टा, फेरि 2 घन्टा या 3 घन्टापछि बन्द हुन्थ्यो।
2 घन्टा।
त्यति बेलामा हामीलाई त्योभन्दा टेलिभिजन सुरु हुनुभन्दा पहिला हामीलाई याद छ, हामी अल इन्डिया रेडियोको बिल्डिङको ग्यालरीमा जब उभिएका हुन्थ्यौँ त मान्छेहरूले तलबाट हेर्ने गर्थे कि रेडियोमा बोल्ने मान्छेहरू यिनीहरू हुन् भनेर।
हजुर हजुर हजुर।
उनीहरूलाई बडो ग्ल्यामरस लाग्थ्यो रेडियोमा बोल्ने मान्छेहरू।
ग्ल्यामर। हजुर हजुर
तर जस्तै टेलिभिजनको सुरु भयो, अच्छा हाम्रो त आवाज मात्रै सुन्थ्यो उनीहरूले, अनुहार देखेका थिएनन् को हो मान्छे बोल्ने भनेर।
हजुर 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 हजुर
तर टेलिभिजन जब सुरु भयो र टेलिभिजनका एङ्करहरू, न्युज रिडरहरू जब सडकमा हिँड्न थाले त उनीहरूले चिने यिनीहरू मान्छे भनेर।
हजुर
त्यो ग्ल्यामर जो आकर्षण छ नि, त्यो मानव स्वभाव हो, मानव प्रकृति हो, निश्चित रूपमा त्यसमाथि मान्छेहरूको बढी आकर्षण हुन्छ।
हजुर। जस्तो मैले पहिला सुन्दाखेरि नेपाल रेडियो जति बेला म सुन्थेँ नेपालतिर, त त्यति बेला लाग्थ्यो कि उहाँहरूको आवाजले मिठास जुन छ नि त्यो बिर्सिन सकिँदैन भन्ने हुन्थ्यो। अनुहार देखेको मान्छे अहिले के छ, टिभीको यस्तो क्रेज छ, धेरैले टिभी हेर्छन्, धेरैलाई मन पराउँछन्, धेरैले बिर्सिन्छन् पनि कि, तर त्यो आवाजलाई मान्छेले बिर्सिन सक्दैन नि, त्यो रेडियोको आवाज जुन।
एकदम ठिक भन्नुभयो तपाईँले। अब नेपालको कुरा गर्दाखेरि सायद तपाईँलाई पनि याद हुन्छ होला, हामीहरूलाई त हामी अलि पाको उमेरका पऱ्यौँ।
हजुर
नेपाली रेडियो नेपालको जो सिग्नेचर ट्युन थियो, शङ्खध्वनिको साथमा जो म्युजिक हुन्छ, त्यो म्युजिकका साथमा हामी उठ्थ्यौँ।
हजुर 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 हजुर
त्यो बज्नका मतलब हो कि अब उज्यालो भयो। अनि त्यो मधुर धुन अहिले पनि यदि तपाईँ त्यो शङ्खघोष जो सिग्नेचर ट्युन छ रेडियो नेपालको त्यो सुन्नुभयो भने तपाईँ नोस्टाल्जिक हुनुहुन्छ, तपाईँ त्यही कालमा पुग्नुहुन्छ।
हजुर।
रेडियोसित त्यति मान्छेको अट्याचमेन्ट भइसकेको थियो।
अट्याचमेन्ट।
त्यसरी नै भारतका सिग्नेचर जो ट्युन छ, जो भायोलिनको वाद्यवादन छ, ट्या त्यो सुन्ने बित्तिकै तपाईँलाई लाग्छ यो अल इन्डिया रेडियो हो, यो Akashvani हो।
हजुर हजुर। All India radio. हजुर हजुर।
त मान्छेहरूको जो सानिध्यता थियो त्यो रेडियोसित, त्यो अहिले पनि छ। र जो आगामी पिँढी छ उनीहरूले टेलिभिजनकै कुरा गर्ने हो भने पनि टेलिभिजनको, दूरदर्शनको जो पहिलाको सिग्नेचर ट्युनहरू थियो त्यो सुन्ने बित्तिकै एक प्रकारको आफ्नत्व, आफ्नोपनको अनुभव हुन्छ। किनभने रेडियो त झनै साह्रो, किनभने अघि भनिहालेँ तपाईँलाई, देखेर होइन सुनेर मात्रै थाहा पाउने कुरा थियो। र हामी जब रेडियोमा कुरा गर्छौँ त एकजना मान्छेसित इन्डिभिजुअल कुरा गर्छौँ, साथै सैकडौँ मानिससित एकैचोटिमा कुरा गर्छौँ। यस कुराको अन्दाज मलाई कसरी भयो भने एकपल्ट यसको एउटा उदाहरण स्वरूप म दार्जिलिङ घुम्न गएको थिएँ।
हजुर
दार्जिलिङ घुम्दा जाँदाखेरि त्यहाँ चौरस्ता भन्ने ठाउँ छ जहाँ पर्यटकहरू गएर बस्छन्, हावा खान्छन् एकछिन।
हजुर।
अनि म त्यहाँ बसेर आफ्नी श्रीमतीसित कुरा गरिरहेको थिएँ। त्यहीँ सँगैमा एउटा दृष्टिहीन व्यक्ति बसेका थिए।
दृष्टि। हजुर हजुर
अनि म बोलेको सुनेर उहाँले यस्तै हात रोकेर तपाईँ विष्णु गुरुङ होइन भन्नुभयो।
हजुर हजुर
अनि तपाईँले कसरी थाहा पाउनुभयो भनेको, म रेडियो सुन्छु, तपाईँहरूको कार्यक्रम म तिनैवटा सभा सुन्छु, तपाईँ विष्णु गुरुङ हो भनेर उहाँले भन्नुभयो।
हजुर
त्यो व्यक्ति थिए पारस गजमेर, जो नेपाली गीत सङ्गीतका मा उहाँको एउटा थुप्रै नाम छ, राम्रो गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ।
हजुर।
उहाँले एक दृष्टिहीन व्यक्तिले आवाजको माध्यमले कसरी चिन्न सक्छ भन्ने कुराको यो चाहिँ उदाहरण एउटा छ।
त्यस्तो हुन्छ। जस्तो अब हामी आजको दिवसको कुरा गरौँ, आजको नारा चाहिँ के, विविधता के रहेको छ?
जो विश्व रेडियो दिवस जहिलेदेखि हामी पालना गर्न सुरु गऱ्यौँ 2012देखि, हरेक वर्ष चाहिँ यसको एउटा थिम हुन्छ।
हजुर।
त्यस्तै यस वर्षको थिम चाहिँ रेडियो एन्ड डाइभर्सिटी भन्ने छ, रेडियो र विविधता।
विविधता।
र यो बडो उपयुक्त मलाई लाग्छ, विशेष गरी हाम्रो सन्दर्भमा, किनभने भारत नेपाल दुवै मुलुक, दुवै समाज एकदमै विविध भाषी, विविध संस्कृति, विविध धर्मी समाज छ र रेडियोको माध्यमले त्यो विविधतालाई कसरी एकतामा हामी बाँध्न सक्छौँ, यो थिम चाहिँ युनेस्कोले यसपल्ट विश्व रेडियो दिवसको उपलक्ष्यमा राखेको छ।
हजुर
र विभिन्न रेडियो संस्थानहरूले निश्चित रूपमा यो जो टाइटल छ, यो जो शीर्षक छ, त्यसलाई लिएर आफ्ना रेडियो कार्यक्रमहरू त्यस प्रकारले त्यसको निर्माण गर्नेछन् र श्रोताहरूसम्म पुर्याउनेछन्।
हजुर।
यही आशय युनेस्को यस वर्षको जो विश्व रेडियो दिवस छ त्यसको शीर्षक राखिएको छ।
जस्तो यहाँको अनुभव लामो छ, मलाई जान्न मन लाग्यो, जस्तो त्यस्तो सम्झिने लायक घटना चाहिँ के पाउनुहुन्छ जस्तो यो आफ्नो यो सेवाको दौरान?
ज्यू, सेवाको दौरान हेर्नुहोस्, हामी त एक प्रकारले यो सरकारी माध्यम हो, भारत सरकारद्वारा सञ्चालित जो अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवासित म सम्बद्ध रहेँ यतिका वर्षसम्म।
हजुर
अहिले म सेवानिवृत्त भइसकेको छु।
हजुर हजुर।
र यसको उद्देश्य नै यही हो कि कसरी भारत र नेपालका जो जनताहरूका समानताहरू छन्, सांस्कृतिक समानताहरू, सामाजिक समानताहरू, त्यसलाई चाहिँ हामी चाहिँ प्रमुख रूपले, प्रखर रूपले सामुन्ने राखौँ र दुई देशबीचको सम्बन्धलाई सपार्नमा कसरी हामीले रेडियो मार्फत, आफ्नो कार्यक्रम मार्फत त्यसलाई चाहिँ हामी मजबुत पार्न सक्छौँ, त्यही नै भारत सरकारको एउटा उद्देश्य हो यो रेडियो प्रसारण गर्नुपर्ने। तर त्यसो भन्दा भन्दै पनि आफ्नो अनुभवले मलाई के बताउँछ भने रेडियोको जो हाम्रो अल इन्डिया रेडियोको भनौँ वा कुनै पनि रेडियोको पहुँचसम्म मान्छेहरूको चेष्टा नराख्नु मान्छेहरूले या इन्ट्रेस्ट नराख्नुपछि सम्भवतः त्यसमा हाम्रै नै गल्ती छ। जब पनि हामी यहाँ चर्चा गर्छौँ त अल इन्डिया रेडियोको नेपाली सेवाको जब तुलना गर्छौँ त बीबीसीसित गर्छौँ, भोइस अफ अमेरिकासित गर्छौँ या रेडियो चाइना इन्टरनेसनलसित गर्छौँ, होइन?
हजुर।
तर बेसिक हाम्रो जो ओरिएन्टेसन छ, जो हाम्रो दृष्टिकोण छ, त्यसमा परिवर्तन भएन भने हामीलाई तुलना गर्न मिल्दैन। किनभने हाम्रो यहाँको ओरिएन्टेसन, हाम्रो दृष्टिकोण के हो भने हामी भारतको अडानलाई नेपालसम्म पुर्याउने, जबकि बीबीसीले खालि ब्रिटेनको कुरा गर्दैन, बीबीसीले काठमाडौँको कुन गल्लीमा के भइरहेछ त्यसको समाचार दिन्छ।
हजुर हजुर।
त्यसकारणले यदि मान्छेले, श्रोताले आफ्नो जीवनसित सम्बन्धित कुनै सामग्री पाउँदैन भने आजको दिनमा सुन्दैन।
पाउँदैन, सुन्दैन।
त्यसकारणले आफ्नो कुरा भन्दा भन्दै पनि जो श्रोता छन् उनीहरूको समस्या, उनीहरूको दैनन्दिन जीवनको बारेमा यदि रेडियोले प्रसारण गर्न सकेन भने चाहिँ त्यसको उपादेयता समाप्त हुँदै जान्छ।
हजुर
यो म भन्दै आएको छु र आज यो नेसनल लाइभ टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु कि निश्चित रूपमा यदि रेडियोलाई जिउँदो राख्नु छ भने तपाईँको जो टार्गेट अडियन्स छ, श्रोताहरू छन्, उनीहरूको जीवनको बारेमा पनि बोल्नु अत्यन्तै आवश्यक छ।
हजुर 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 हजुर। अत्यन्त आवश्यक छ। जस्तो समाचार अहिले इलेक्ट्रोनिक मिडियामा जस्तो खालको समाचार आउँछ, धेरैलाई हामी आफै पनि कैयौँ समाचारलाई हुन्छ कि यो खालको समाचार सायद यो होइन होला, एउटा विश्वसनीयता हुँदैन भन्ने। तर रेडियोमा त्यस्तो खालको एउटा त्यो रेडियोबाट सुनेको कुराहरूलाई चाहिँ त्यति बेला यसमा विश्वसनीयता छ भनेर हुन्थ्यो नि त। एक यो रेडियो नेपाल हो अथवा यो एकपटक बोलेपछि भए पुग्यो, त्यसको कुरा चाहिँ सही हो भन्ने हुन्थ्यो, त्यस्तो खालको।
निश्चित रूपमा हेर्नुहोस्, नेपालमा जब राजतन्त्र थियो, मोनार्की थियो, त्यति बेला प्रचार माध्यमहरूमाथि नियन्त्रण थियो।
हजुर
राजाको विरुद्धमा कसैले बोल्न पाउँदैन थिए या उसका नीतिहरूको विरुद्धमा कसैले बोल्न पाउँदैन थिए। त्यसैले मलाई याद छ अहिले पनि जब हामी हाम्रा बडाबुढाहरूले कुरा गर्थे त उनीहरूले भन्थे कि नेपालमा केही घटना भयो भने उनीहरू भन्थे अल इन्डिया रेडियो सुन्नुपर्छ या बीबीसी सुन्नुपर्छ, के भनेको छ, उनीहरूले सत्य भन्छन्, किनभने हाम्रो रेडियोले त सत्य भन्दैन भन्ने त्यस्तो किसिमको थियो।
हजुर हजुर। सत्य भन्छ।
अल इन्डिया रेडियोको समाचार आउने बेलामा उनीहरूले रेडियो खोलेर बस्थे। त्यसरी नै भारतीय सेनामा गोर्खा सैनिकहरू को भर्ती हुन्छ।
हजुर हजुर हजुर।
त्यति बेला टेलिफोनको सम्पर्कको माध्यम थिएन, उनीहरू यहाँ दुर्गम स्थलहरूमा गएर बस्थे। त्यसैले रेडियोलाई एउटा माध्यम त्यति बेला बनाइयो। अल इन्डिया रेडियोबाट जो नेपाली सेवा जान्छ त्यसमा सातामा दुई पटक सैनिक सन्देश भनेर कार्यक्रम जान्थ्यो 15 मिनटको।
हजुर
त्यसमा हाम्रा जति पनि यहाँ सुदूर क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरूमा भारतीय गोर्खा सैनिकहरू हुनुहुन्थ्यो, उहाँहरूसित गएर उहाँहरूलाई बोल्न लगाएर सन्देशहरू लिएर आउँथ्यौँ हामी, अनि त्यसलाई हामी प्रसारित गर्थ्यौँ।
हजुर हजुर। प्रसारित।
किनभने चिठी पुग्न पनि टाइम लाग्थ्यो त्यति बेला।
हजुर
अनि रेडियोबाट जब प्रसारण हुन्थ्यो उनीहरूको घरमा सुन्थे मान्छेहरूले त उनीहरूलाई खुसी लाग्थ्यो।
हजुर
अहिले पनि त्यस जमानाका व्यक्तिहरूलाई भेट्दा म अल इन्डिया रेडियोमा छु या त्यहाँबाट रिटायर भएको हुँ भन्ने भने उहाँहरूले त्यही अल इन्डिया रेडियो जसमा सैनिक, गोर्खा सैनिकहरूको सन्देश प्रसारित हुन्थ्यो भनेर अहिले पनि याद गर्नुहुन्छ।
हजुर हजुर
त यसरी रेडियोले कसरी मान्छेको दिलमा, हृदयमा चाहिँ बास गर्न सक्छ भन्ने कुरा चाहिँ यदि हामी श्रोताहरूको मर्मलाई बुझ्न सक्छौँ भने अनि मात्रै हुन सक्छ। माथि माथि सतही तौरमा मात्रै कुरा गरेर हुँदैन। सट्टल वेमा आफ्नो सन्देश दिनुपर्छ, तर त्यसका साथै जो श्रोताहरू छन् उनीहरूको मर्मलाई बुझ्नु पनि जरुरी छ।
हजुर। उनीहरूका कुरा। जस्तो अब कार्यक्रमको अन्त्यतिर छौँ हामी, र युवा पिँढीलाई जस्तो एउटा पिँढीको व्यक्ति भनौँ न, उनीहरूको मनमा त रेडियो छँदैछ, अबको नयाँ पिँढीमा पनि त्यस्तो खालको रेडियोको इम्प्याक्ट चाहिँ रहिरहोस् भन्नुको लागि चाहिँ के काम गर्नुपर्छ जस्तो लाग्छ?
जो हेर्नुहोस्, समयका साथै परिवर्तन हुँदै जान्छ। रेडियोले पनि आफ्नो जो पुरातन शैली थियो त्यसमा परिवर्तन गर्नु त जरुरी छ।
हजुर।
सायद त्यसैले होला अब तपाईँले जति पनि रेडियो माध्यमहरू छन् उनीहरूले आफ्नो जो स्ट्राटेजी छ, रणनीति छ त्यसमा परिवर्तन गर्दैछ।
गर्दैछ,
अब बीबीसीलाई नै हेर्नुभयो भने बीबीसीले अस्ति भर्खर आफ्नो सर्ट वेभको प्रसारण बन्द गर्यो। हिन्दी बीबीसी हिन्दीले आफ्नो सर्ट वेभको प्रसारण बन्द गर्यो।
बन्द गरे। हजुर हजुर।
कारण के छ भने सर्ट वेभको प्रसारणका लागि जो कम्पोनेन्ट्सहरू, इलेक्ट्रिकल सामानहरू जो चाहिन्छ त्यसको उत्पादन अब बन्द भइसकेको छ वा सस्टेनेबल छैन, महँगो पर्छ इन्टरनेटको दुनियाँमा।
महँगो पर्छ।
त्यसो हुँदाखेरि चाहिँ त्यो माध्यमहरू अब अब्सोल्युट भन्दा हुँदै गइरहेछन्, त्यसमाथि निर्भर गरेर बस्न सकिँदैन।
हजुर
त्यसैले हामी डिजिटल प्लेटफर्मतिर बढी बढिरहेका छौँ रेडियोको माध्यमबाट, रेडियोको नै माध्यम राखेर।
हजुर
त्यसरी नै अल इन्डिया रेडियोले पनि आफ्ना कार्यक्रमहरूलाई डिजिटल माध्यममा, मोबाइल एपमा अनि वेबसाइटहरूमा राख्ने क्रम जारी छ।
हजुर हजुर
त्यसमा कतिको प्रगति भयो भन्ने कुरा चाहिँ अर्कै हो। तर त्यसरी नै दुनियाँका थुप्रै ठाउँमा, सबै ठाउँमा भनौँ न, बीबीसी जस्तो संस्थानले नेपालकै कुरा गर्ने भने बीबीसीको जो नेपाली सेवा छ त्यो नेपालका थुप्रै एफएम स्टेसनहरू, सामुदायिक केन्द्रहरूले प्रसारण गरिरहेको हुन्छ र उनीहरूले खालि समाचार मात्रै दिन्छन्, त्यस्तै मनोरञ्जनको गीतहरू दिँदैनन्।
हजुर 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 हो। हजुर।
तर त्यो समाचार सुन्नका लागि मान्छेले पर्खेर बसेका हुन्छन्, किनभने उनीहरूले जनताका समस्याहरू, उनीहरूका जीवनसित सम्बन्धित समाचारहरूलाई समावेश गरिरहेका हुन्छन्।
पर्खेर बसेको।
त त्यसबाट अल इन्डिया रेडियोले पनि सिक्नुपर्ने त्यहाँ आवश्यकता म देख्दछु र सिक्नुमा कुनै नराम्रो कुरा हुँदैन।
युवा पिँढीलाई चाहिँ कसरी रेडियो सुन्नुपर्छ भनेर चाहिँ उ गर्नुहुन्छ यहाँले?
जो युवा पिँढीमा अब तपाईँले भनिहाल्नुभयो, युवा पिँढी त अहिले डिजिटल युगका युवाहरू डिजिटल नै छन्, त उनीहरूलाई धेरै छिटो अनि सजिलो जो प्राप्य हुन्छ त्यसमा उहाँहरूलाई आनन्द आउँछ।
हजुर
आनन्द आउँछ, त्यो वास्तविकता पनि हो, व्यावहारिकता पनि हो।
हजुर हजुर
किनभने पहिला त रेडियो हुन्थ्यो तपाईँको यत्रो टेलिभिजनको साइजको रेडियो हुन्थ्यो, त्योभित्र त्यो ट्रान्समिटर ट्युबहरू लागेको हुन्थ्यो, अनि जसको घरमा त्यो हुन्थ्यो त्यसलाई किन्न सक्ने सामर्थ्य भएको मान्छेहरूको घरमा त्यसलाई बकाइदा त्यस्ता पर्दा ओढाएर एकदम टेबलमा ड्रइङ रुममा जसरी पहिला टिभी राखिन्थ्यो त्यसरी नै राख्ने गरिन्थ्यो।
हजुर हजुर टिभी राखिन्थ्यो। हजुर
त्यसपछि मलाई याद छ, म 1972मा होला सायद एसिया 72 भएको थियो भारतमा, एसियाली खेलकुद।
हजुर
त्यति बेला त्यो ट्रान्जिस्टर सानो सानो को बजारमा आयो, अनि यति सजिलो, पहिला त्यत्रो ठुलो रेडियो लिएर हिँड्नु पर्थ्यो, पछि यत्रो ट्रान्जिस्टर हातमा लिएर हिँड्नु पर्दाखेरि परिवर्तन भयो, रेडियोको प्रसारणमै परिवर्तन भयो, मान्छेले त्यो सुन्ने जो शैली थियो त्यसमा परिवर्तन भयो र त्यो परिवर्तन अहिले जारी छ।
हजुर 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 हजुर
अब ट्रान्जिस्टर पनि मान्छेले राख्न चाहँदैनन्, टेलिफोनमा तपाईँलाई रेडियो उपलब्ध हुनसक्छ।
टेलिफोन एफएम। हजुर
त्यस कारणले रेडियोले आफ्नो प्रासङ्गिकता बचाइराख्नका लागि समयका साथै टेक्नोलोजीका साथै आफ्नो स्वरूप पनि बदलिँदै जानुपर्छ र गइरहेको छ। र युवाहरूले समाचार अब आजको व्यस्त दुनियाँमा त झन् युवाहरूको लागि बढी उपयुक्त साधन मलाई रेडियो नै लाग्छ।
हजुर
उनीहरूले कानमा लगाएर काम गर्दै पनि आफ्नो काम व्यस्तताहरूलाई पुरा गर्दै पनि रेडियो सुन्न सक्छन्, सूचना प्राप्त गर्न सक्छन्, मनोरञ्जन पनि प्राप्त गर्न सक्छन्।
काम गरे हुन्छ। हजुर सक्छन्, मनोरञ्जन गर्न सक्छन्,
त यसको त मलाई लाग्छ झन् आजको युगमा त बढी उपयोगिता छ।
युगमा चाहिँ उपयोगी हुन्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। केही सन्देश दिन चाहनुहुन्छ कसै हाम्रो श्रोताहरूलाई कि यो रेडियोको बारेमा केही?
ज्यू, अब सन्देश त के भने अब आजको युगमा प्राय मान्छेहरू दृश्य माध्यमतिर नै बढी झुकाउ राख्छन्, किनभने त्यसमा बढी ग्ल्यामर छ। तर रेडियो पनि एउटा माध्यम हो जसको द्वारा तपाईँले समाजमा आफ्नो विचारहरू पोख्न सक्नुहुन्छ। मैले भनिहालेँ, पहिला त सिक्ने त्यस्तो कुनै परिपाटी पनि थिएन, आजभोलि त विभिन्न कोर्सहरूको माध्यमबाट तपाईँ रेडियो प्रसारणको बारेमा सिक्न सक्नुहुन्छ। आवाजको दुनियाँ हो, आवाज तपाईँको राम्रो हुनुपर्यो र जन्मजातै कसैले आवाज लिएर आउँछ भन्ने पनि छैन। यो आवाजलाई हामी विकसित गर्न सक्छौँ। सुरुमा मलाई याद छ, अल इन्डिया रेडियोमा जब मैले टेस्ट दिएको थिएँ त्यति बेला मेरो अनुवाद, किनभने यो पोस्ट थियो अनुवादक एवं उद्घोषकको, त अङ्ग्रेजीबाट नेपालीमा अनुवाद त मेरो ठिक भयो, म पास भएँ, तर आवाज जब अडिसन भएको थियो त म फेल भएको थिएँ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ पछि म अनुवादको काम गरेँ, उद्घोषकको रूपमा म फेल भएको थिएँ।
हजुर
अनि अनुवाद गर्दाखेरि पनि अब जस्तो अनुवाद आयो, अङ्ग्रेजीको समाचार आयो, ठ्याक्क समाचार उल्था गरेँ मैले अनुवाद गरेर, अनि जो हाम्रो सुपरभाइजर हुनुहुन्थ्यो उहाँलाई दिएँ, अनि यो अनुवाद गरिदिएँ भनेर भन्दाखेरि उसले यसलाई पढ्छ कसले भन्नुभयो।
हजुर
अनि मैले मेरो त आवाज यसमा फेल भएको छु म भन्दाखेरि होइन, उद्घोषणा गर्ने आवाज फेल भएको, तर यो त पढ्नुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर
अनि त्यो मैले पढ्न थालेँ। त्यसरी नै समयका साथमै सायद उद्घोषणाको शैली मैले नजानेको थिएँ होला र त्यसरी नै विकसित हुँदै गयो र आज म 37 वर्ष जति कार्यपछि सेवानिवृत्त भएको छु। त म युवाहरूलाई यही भन्छु कि कुनै पनि कुरा तपाईँ यदि गर्न चाहनुहुन्छ भने र तपाईँलाई लाग्छ कि मेरो योग्यता छैन भने, योग्यता सबैसित हुन्छ, त्यसलाई विकसित गर्नुपर्ने मात्रै आवश्यकता हुन्छ, मेहनत गर्नुपर्छ।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद इन्द्रकमल जैरीज्यू, तपाईँले रेडियोको मान्छेलाई यसरी दृश्य श्रव्य माध्यममा ल्याएर परिचित गराइदिनु भयो। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अल इन्डिया रेडियोको विदेश प्रभाग अन्तर्गत नेपाली सेवामा 37 वर्ष सेवा दिएर सेवानिवृत्त हुनुभएका विष्णुबहादुर गुरुङज्यू। उहाँसँग आज विश्व रेडियो दिवसका अवसरमा यसको कसरी सुरुवात भयो र यसलाई किन मनाइन्छ, यसको महत्त्व के हो भन्ने बारेमा उहाँसँग जानकारी लियौँ, यहाँलाई बतायौँ त्यो सम्बन्धी। धेरै धेरै धन्यवाद कार्यक्रम हेरेर अहिलेसम्म साथ दिनुभयो। आगामी साता फेरि पनि विशिष्ट व्यक्तित्वसँग विशेष अन्तर्वार्ता लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। नमस्कार।